नमस्कार, ल फ्याफुल्ला, जय मसीह। अनि सबैजनालाई म फेरि पनि एक दुईवटा शब्द भन्नको लागि तपाईँहरूको माझमा यहाँ आइपुगेको छु। भन्छ नि, मेरा पुर्खाहरूले, मेरा अग्रजहरूले भन्नुहुन्थ्यो, यदि तिमीलाई सम्मान चाहिन्छ भने तिमीले अरूलाई सम्मान गर्ने सिक। जबसम्म तिमीले सम्मान गर्न छोड्दैन तबसम्म तिमीलाई सम्मान पाइरहनेछ, मिलिरहनेछ भनेर मेरा अग्रजहरू, मेरो गुरुहरू, मेरा बाबाहरूले सिकाउनुहुन्थ्यो। सन्दर्भ के हो भनेदेखि हिन्दू धर्मलाई म विरोध गर्दिनँ, सम्मान गर्छु। मेरो घरमा हिन्दू पनि छ, बुद्धिस्ट पनि छ, मुस्लिम पनि छ। म सबैको सम्मान गर्छु। मेरो मतलब यति हो, हामी चाहे त्यो नाक थेप्चे होस्, चाहे त्यो नाक चेप्टे होस्, चाहे त्यो नाक डल्ले होस्, चाहे त्यो नाक चुच्चे होस्, सदियौँदेखि हामी सबै एकसाथ बसेर आएको छ। चाहे कतिले भन्छ नाक चुच्चेहरू विदेशी हुन् भन्छ, कतिले भन्छ नाक डल्ले थेप्चेहरू विदेशी हुन् भनेर एक दुईजना एक दुसरेलाई औँला ठटाउँछ र आरोप प्रत्यारोप गरिरहेको छ। म भन्न चाहन्छु, सदियौँ 4-5 पुस्तादेखि सदियौँदेखि नै हामी नेपालीहरू सबै मिलेर बसेको छ। सबैको सम्मान हुनुपर्छ। यदि मैले तपाईँहरूको सम्मान गर्छु भने तपाईँहरूले पनि हाम्रो सम्मान गर्नुपर्दछ। हामी सबै नेपाली मिलेर एकसाथ बस्नुपर्छ। बहस गरौँ हाम्रो देशलाई कसरी विकास गर्ने अनि कसरी चाहिँ हाम्रो देशलाई उचाइमा पुर्याउने। विकासको लागि सबैको घरमा रोजगारी होस्, सबैको घरमा आफ्नो बालबच्चाहरू राम्रोसँग पढोस्, पढ्न पाओस्, शिक्षा राम्रोसँग पाओस्, स्वास्थ्य राम्रोसँग, बिमारी उपचारहरूलाई गर्न राम्रोसँग पाओस् र सबैको घर घरमा रोजगारी होस्, विदेश जान नपरोस्, भिख माग्न नपरोस् र देशले विकासलाई अगाडि लिएर अनि सबै नेपाली खुसी सुखी राम्रो होस् भन्ने कुराहरूमा बहस गरौँ। धर्मको विषयमा बहस गरेर केही पनि हुँदैन। एकअर्कामा क्रोध, हत्या, लडाइँ झगडा भएस। इतिहासदेखि नै हामी हेर्दै जाउँ, धर्मको जो राजनीति गर्छ तिनीहरूले कहिले पनि देशको विकासको लागि सोचेको हुँदैन, खालि धर्मको मात्रै कुरा सोचेको हुन्छन्। धर्म सबैको आफ्नो आफ्नो विचार हो, आफूले लिने आस्था हो। त्यस कारणले गर्दा सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो किराँत होस्, चाहे त्यो सिख होस्, चाहे त्यो इसाई होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, नेपालभित्रमा बस्नेहरू सबै हामी एक अर्कामा मिलेर बस्नुपर्छ, एक अर्काको सम्मान गर्नुपर्छ। यदि मैले तपाईँको सम्मान गर्नुहुन्छ भने, गर्छु भने तपाईँले हाम्रो पनि सम्मान गर्न सिक्नुपर्छ। तपाईँले विरोध गर्नुहुन्छ भने त्यसको ठिक उल्टा तपाईँलाई विरोध नै आउँछ। कसैले तपाईँलाई हात जोडेर माया प्रेमको भाव देखाउँदैन। त्यो पहिला थियो 1819, 1817, आजभन्दा 204 वर्ष, 240 वर्ष अगाडि, 50 वर्ष अगाडि नेपालमा धेरै मानिसहरू शिक्षामा अघि थिएन। त्यस कारणले जसले जसलाई दमन गरेर बसे पनि उनीहरू सहेर बस्थे। अहिलेको यो युग त्यस्तो होइन। सबैको आफ्नो पढाइ लेखाइ हुन्छ, आफूले शिक्षाहरू पाएको हुन्छन्, आफ्नो विवेकहरू प्रयोग गरेको हुन्छ। यदि तपाईँले अरूलाई एउटा औँला देखाउँछ भने अरूले तपाईँमाथि दुईवटा औँला देखाउँछन्। त्यस कारणले म के भन्न चाहन्छु भने चाहे त्यो हिन्दू होस्, चाहे बाहुन क्षेत्री होस्, जोसुकै होस्, हामी सदियौँदेखि मिलेर बसेका नेपालीहरू सबै एकसाथ मिलेर बसौँ। देशको विकासको लागि हामी अगाडि सोचौँ, कसरी विकास गर्ने अनि कसरी नेपालीहरूको कल्याण हुन्छ।
हामी त्यो सोचौँ। हामी धर्म विरोधी होइन, जातीय विरोधी होइन। आफ्नो देश, आफ्नो नेपाललाई माया गरौँ। आफ्नो देश नेपालले कसरी अगाडि बढाउने, शिक्षामा, रोजगारमा कसरी विकास गर्ने भन्ने सोचौँ प्रत्येक नेपालीले। म यही भन्न चाहन्छु। हामी धर्मको राजनीतिक होइन, हामी आफ्नो कर्म बनाऊँ, आफ्नो पाखुरो सुर्काउँ र काम गरौँ र देशलाई अगाडि बढाउँ। दक्षिण एसियाको सबैभन्दा पुरानो हाम्रो देश नेपाल अहिलेसम्म विकास नभएको कारण किन भन्दाखेरि हामी एकअर्कामा धर्मका राजनीति गऱ्यौँ, एकअर्काको खुट्टा तानेर एकअर्कालाई चाहिँ कसरी हुन्छ तल झार्ने काम गऱ्यौँ। हामी सबैले एकसाथ एक समान रूप हामी अगाडि बढौँ, देशको विकास गरौँ। चाहे त्यो नेता होस्, चाहे त्यो समाजका गुरुजनहरू होस्, चाहे त्यो नागरिक समाज होस्, सबैजना हामी एकसाथ मिलेर आफ्नो देशले कसरी हुन्छ अगाडि बढाउँ, विकास गरौँ। म यही भन्न चाहन्छु। म कुनै पनि हिन्दू विरोधी होइन। मसँग मेरा धेरै हिन्दू साथीहरू छन्, धेरै बुद्धिस्टहरू छन् साथीहरू, अनि धेरै मुस्लिम साथीहरू पनि छन्। हामी एक अर्कामा मिलेर बसौँ। सबै मानव हो, काटेपछि सबैले रगत आउँछ, रातो नै हुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, देश विदेशमा छरेर बस्नुभएका जो धार्मिक राजनीति गरिरहेका छन्, यहाँहरूको विवेकलाई खोलौँ, विचारलाई खोलौँ, अनि त्यो विवेक र विचारहरूलाई प्रयोग गरेर कसरी हुन्छ देशलाई अगाडि बढाउँ। हाम्रो देश गरिब देश होइन, हाम्रो देशमै सबै कुरा छ, तर नगरे मात्रै हो हामी नेपालीहरूले। हामी देशमा के छैन? पानी छ, जडीबुटी छ, सुनखानी छ, फलाम खानी छ, धातु सबै कुरो छन् हामीसँग। तर हामीले अहिलेसम्म त्यसलाई सदुपयोग गर्न किन नसकेको भन्दा यस्तै एकअर्काको पार्टी खोलेर एकअर्कालाई राम्रो काम गर्नलाई खुट्टा तान्ने, राम्रो काम गर्नलाई देखिन सहने, त्यही कारणले गर्दा हामी पछि परेको। दक्षिण एसियाको सबैभन्दा पुरानो देश नेपाल, हामीभन्दा पछिका देशहरू कति विकसित भएर अगाडि बढ्यो, हामी अझैसम्म 1000 वर्ष पछि परिरहेका छौँ। कारण किनभने हाम्रो विवेकहरू प्रयोग नभएको कारणले गर्दा। हामी देशवासीहरू, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हामी मिलेर एकअर्काको सम्मान गरौँ। देशले कसरी अगाडि विकास गर्ने भन्ने कुरालाई हामी मनन गरौँ। हामी धर्मका राजनीतिक छोडौँ, हामी जातीयको राजनीतिक छोडौँ। देश विकास कसरी हुन्छ, रोजगार कसरी हुन्छ भन्नेतिर हामी लागौँ। सबै कोदालो हालो लिएर हामी खेतमा जाउँ, त्यो बाँझो खेतहरूलाई हामी अन्न बालीहरू उब्जाउने गरौँ र हामी मेहनत गरौँ र हाम्रो देश त्यही मेहनत गरेको जमिनबाट उत्पादन भएका सबै सामानहरू हामी विदेशमा बेचौँ र आय आर्जन गरौँ, आर्थिक रूपमा हामी अगाडि बढ्नेछौँ। त्यस कारणले म सन्देश दिन चाहन्छु यो फेसबुक मार्फतबाट, यहाँहरू सबैजना मिलेर, चाहे त्यो एमाले, काङ्ग्रेस जोसुकै होस्, हामी सबै एक हौँ, नेपाली नेपाली एक हौँ, देशले विकास गरौँ। म यही भन्न चाहन्छु। सबैजनालाई नमस्कार। लसो फ्याफुल्ला अनि टसी डले। हामी एकअर्कामा मिलेर बसौँ, देशले कसरी हुन्छ अगाडि बढाउने हाम्रो हातमा एकअर्कालाई सपोर्ट गरेर हामी अगाडि बढौँ, यही भन्न चाहन्छु सबैजनालाई।